रकम ऋषि दाईलाई बुझाएको। आज म यहाँ आउनु पर्ने अवस्था थिएन। दाईले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो, आश्वासन गर्नुभयो। ठिक छ, ऋषि दाईलाई फोन गर्छु, तर उहाँले म तिम्रो पैसा आजै दिन्छु, चेकबाट पैसा काटेर दिन्छु चाहिँ भनेर सायद उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ। अघि मलाई भने पनि थियो। अब उहाँलाई थाहा छ कि म यो पोस्टमा आउँदैछु अथवा पत्रकार सम्मेलन गर्दैछु भन्ने उहाँलाई पहिले नै जानकारी गराइसकेको छु मैले।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
मैले त्यो पासपोर्ट र नागरिकता त्यहाँ ट्राभल लिएर आएँ कि।
हजुर हजुर।
अनि म यहाँनिर अफिसमा छु, यहाँ पैसा पनि रेडी गर्दैछु, कहाँ हो?
यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते। मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन। यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। कान्तिपुर टेलिभिजनको होइन सिरोही पक्राउ भइसकेको छ। भोलि 12 भाइ मध्येमा एक भाइ ऋषि धमला पनि भोलि यही अवस्थाले भ्रष्टाचार गरेको अवस्थामा पक्राउ हुनसक्छ भने उहाँलाई तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि। मलाई त 1% विश्वास छैन ऋषि दाई तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषि धमला, म मान्छु कि देशको लागि तपाईँको सामाजिक क्षेत्रमा अग्रसर भएर काम गर्नुहोस्। यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते। मलाई एकदम तपाईँको कैलाश सिरोया पक्राउ हुनुभयो कान्तिपुरको प्रमुख होइन। त्यसै गरी प्राइम टेलिभिजन रिपोर्ट्स क्लबको सभापति हुनुहुन्छ तपाईँ, रिपोर्ट्स क्लबको सभापति भ्रष्टाचार गऱ्यो भने तपाईँलाई पनि पक्रिनुपर्छ भन्ने मेरो माग हो ऋषि दाई। म तपाईँलाई हात जोड्न चाहन्छु, म तपाईँलाई विद्रोह गर्न चाहन्न, बोली सुधार्नुहोस् ताकि तपाईँलाई कुनै दिन देशको मिडियाले पनि थाहा पाउनेछ कि ओहो ऋषि धमलाको अवस्था यस्तो छ भन्ने देशको मिडियाले पनि थाहा पाउनेछ दाई कुनै दिन, हेर्नु होला।
ल भाइ ल, तिमी आऊ अफिस आऊ त, तिम्रो सबै ल गएर अब तिमीलाई मैले आफ्नो ठाउँ।
तपाईँले मलाई खोजी गर्ने कि मैले तपाईँलाई खोजी गर्ने यतिखेर यो अवस्थामा?
ठिक छ भाइ, म तिमीलाई खोजिरहेको छु त अनि मैले म के भयो त?